जय श्री पशुपतिनाथ, ओम नमः शिवाय। श्रावण महिनाको सोमबारको व्रत यसपालि विक्रमसम्म 2083 सालमा कहिलेदेखि कहिलेसम्म रहेको छ? श्रावण महिनाका व्रतालुहरूले सोमबारको व्रत बस्न चाहनुहुन्छ भने कुन सोमबारबाट यसपालि व्रतको आरम्भ गर्नुपर्नेछ? हजुरहरू धेरैजना झुक्किराख्नु भएको छ, प्रश्न सोधिराख्नु भएको छ, थालनी कहिले गर्ने अनि समापन कहिले गर्नुपर्छ, किनकि यसपालि बृहस्पति अस्त रहेका छन्। यस्तो अवस्थामा नयाँ व्रत बस्न चाहने भगवानका भक्तहरूका लागि यो वर्ष कस्तो छ? गत साल पहिले पहिलेका वर्षहरूमा हजुरहरूले श्रावणको व्रत बसिराख्नु भएको थियो अथवा श्रावणको सोमबारको मात्रै व्रत बसिराख्नु भएको थियो भने हजुरहरूले यो वर्षमा कुन तरिकाले व्रत बस्नुपर्नेछ, पूजा गर्नुपर्नेछ, श्रावण महिनाको व्रत कसले बस्न हुन्छ, कसले व्रत बस्न हुँदैन, बीचमा जुठो पर्यो अथवा सुतक पर्यो, रजस्वला भयो, मासिक धर्म भयो भने यस्तो अवस्थामा के गर्ने, साउनको व्रत बस्नाले हुने शास्त्र अनुसारका फाइदाहरू के के रहेका छन्, अथवा व्रत बस्न नसक्ने हजुरहरू हुनुहुन्छ, रोगी असहाय हुनुहुन्छ, वृद्ध वृद्धा हुनुहुन्छ, हजुरहरू कति देशभित्र हुनुहुन्छ होला, कति परदेशमा हुनुहुन्छ होला, व्रत नै बस्न सक्नु भएन भने पनि के मात्रै कर्म गर्दाखेरि पनि भगवान श्री भोलेनाथ प्रसन्न बन्नुहुन्छ र तपाईँ हाम्रो घरमा सुख शान्ति समृद्धि प्राप्ति हुन्छ र विशेष आफ्नो शरीरलाई पनि राम्रो हुँदै जान्छ, सन्ततिवर्गलाई पनि राम्रो हुँदै जान्छ। हजुरहरू सबैले जान्न बुझ्न सक्नुहोस्, यी गरेका कर्मले हजुरहरूलाई राम्रो होस्, सफलता मिलोस् भनेर आज म हजुरहरूले गर्न सक्ने छवटा महत्त्वपूर्ण काम कुराको बारेमा जानकारी दिनेछु। यसै भिडियोबाट सम्पूर्ण भ्रमहरू हजुरहरूका दूर पनि भएर जानेछन्। पुरा जानकारी पनि हजुरहरूले यो भिडियोबाट प्राप्त गर्न सक्नुहुनेछ। म समष्टिगत रूपमा पुरा जानकारी दिनेछु। विशेष हजुरहरूले साउनको महिनामा झुकेर भुलेर पनि गर्न नहुने दुईवटा गल्ती के रहेका छन्, जुन गल्ती भुलेर झुकेर पनि यसपालि गर्न नहुनेछ, त्यो पनि म भिडियोको अन्त्यतिर बताउनेछु। म टिकाराम पौडेल, ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। अहिलेसम्म पनि हजुरहरूले ओम टिभी नेपाल सब्सक्राइब गरेर सदस्य बन्नुभएको छैन भने यस्तै शास्त्रसम्मत महत्त्वपूर्ण जानकारी श्रवण गर्न जान्न चाहनुहुन्छ भने अहिले नै सब्सक्राइब गरिराख्नुहोला। ज्ञानबाणी पुण्य मिल्छ। यो जानकारी आफूले त जान्नुभयो, बुझ्नुभयो, अरू पनि धेरैजना अन्जानमा परिराखेको हुन सक्नुहुन्छ। अरूलाई पनि यो जानकारी मिलोस् भन्ने सत उद्देश्यले हजुरहरूले भिडियोलाई सेयर गरिराख्नुहोला, आफूले पनि सेभ गरिराख्नुहोला। कतै फेसबुकतिर सेयर गरिराख्नु भयो भने फेरि आफूले खोजेको समयमा भिडियो भेट्न सक्नुहुन्छ र हजुरहरूलाई सजिलो हुनेछ। आदरणीय भक्तजनहरू, हामीले कुनै पनि कर्म शास्त्रसम्मत नै गर्नुपर्दछ। शास्त्र अनुसार कुनै पनि व्रत चाडपर्वहरू हाम्रो चान्द्रमास अनुसार, तिथि अनुसार मान्नुपर्दछ। भक्तिभाव र साधनाका लागि त हामीले जहिले पनि भगवानको सेवा गर्न सक्छौँ, गरिरहेकै हुन्छौँ, तर पूर्ण फल प्राप्तिका लागि हरेक व्रत, हाम्रा पर्वहरू, दसैँ तिहारदेखि लगायत नवरात्र, स्वस्थानी व्रतका सबै चाडहरू सबै चान्द्रमास अनुसार नै हुने गर्दछन्। तर तपाईँ हाम्रो नेपालमा श्रावणको व्रत चाहिँ प्राय साउन लागिसकेपछि गते अनुसार श्रावण 1 गते जब लाग्यो त्यस पछाडि शिवालय मन्दिरतिर भक्तजनहरूको भिड लाग्ने गर्दछ। व्रत चाहिँ कहिलेबाट सुरु गर्ने त म प्रश्न पार्दैछु। यहाँ अलिकति थोरै बुझ्नुपर्ने कुरा छ, बुझ्नुहोला अनि मात्रै हजुरहरूले सबै कुराहरू जान्नुहुन्छ। यसपालि चान्द्रमास अनुसार व्रत बस्दा पनि चारवटा सोमबार रहेका छन् र सौरमास गते अनुसार व्रत बस्दाखेरि पनि चारवटा नै सोमबार रहेका छन्। चारवटा मात्रै सोमबार परे पनि, पाँचवटा परे पनि श्रावण महिनामा साक्षात भगवान भोलेनाथको महिना भएका कारणले गर्दा मजाले भगवान भोलेनाथप्रति भक्तिभाव र श्रद्धा राखेमा व्रत बस्दाखेरि पूजा गर्दा पूर्ण फल मिल्दछ। पाँचवटा चारवटा सोमबार भनेर हजुरहरू कोही पनि कन्फ्युजनमा नपर्नुहोला र धेरैजनाले विभिन्न भ्रमहरू छर्ने गर्नुहुन्छ। चारवटा सोमबार छ व्रत बस्न यस्तो छ, पाँचवटा सोमबार छ व्रत बस्न यस्तो छ भनेर भन्नुहुन्छ। भगवान भोलेनाथका लागि महिनाहरूमा श्रावण महिना, चतुर्दशी तिथि विशेष, यस्तै प्रकारले सोमबार अति नै प्यारो। त्यसैले हजुरहरूले कुनै पनि भ्रममा नपर्नुहोला। आफूले गर्ने कर्म सद्भक्ति, भगवान भोलेनाथका भक्तहरू एकदम भक्तिभाव राखेर अगाडि बढ्नुहोला। श्रावण सोमबारको व्रत बस्दा हुने फाइदा र कसले बस्न मिल्छ त, अब म यो जानकारी दिँदैछु, एकदम ध्यानपूर्वक सुन्नुहोला। श्रावणमा सोमबारको व्रत बस्नेलाई के के फाइदा हुन्छ त? शास्त्रले भनेका छन्, अपुत्रो लभते पुत्रन् निर्धनो धनवान भवेत, अविद्यो लभते विद्यामिति धर्म विदो विदुः। म यहाँ हावामा तिर हान्दिनँ, हावा कुरा बोल्ने कुरा होइन। विशेष जति पनि जानकारी दिइनेछ शास्त्रसम्मत शास्त्रले बताएका जानकारी नै दिइनेछ, त्यसैले ढुक्क साथ प्रमाणसहित बताइनेछ। हजुरहरूले यही अनुसार अगाडि बढ्न सक्नुहुन्छ। अब यहाँ के भनियो त भन्दाखेरि अपुत्रो लभते पुत्रन, सन्तान प्राप्त गर्न चाहने व्यक्तिहरूका लागि श्रावणको व्रत अत्यन्तै शुभ मानिन्छ। हजुरहरू नवविवाहित हुनुहुन्छ, श्रावणको महिनामा व्रत बस्नुभएको छ, भगवान भोलेनाथप्रति विशेष भक्तिभाव राखेर अगाडि बढ्नुभएको छ सत सन्तान प्राप्तिका लागि भने हजुरहरूले छोरा प्राप्तिका लागि भए पनि छोरी प्राप्तिका लागि भए पनि सत सन्तान प्राप्त हुन्छ, यसरी शास्त्रले भनेका छन्। उनीहरूको उन्नति प्रगति पछि राम्रो हुन्छ। हामीले सन्तान जन्माउनु मात्रै ठुलो कुरो होइन, उनीहरू जन्मिसकेपछि उनीहरूलाई राम्रो होस्, हाम्रो त्यो भाव पनि हुनुपर्दछ। यदि सन्तानले प्रगति गरिरहेका छैनन्, सन्तानको विद्या बुद्धि कमजोर भइरहेको छ वा सन्तान सुख मिलेको छैन भने आफूले श्रावण सोमबारमा भगवान शिवजीको आराधना गर्नुहोला, अवश्यमेव व्रत बस्ने प्रयास गर्नुहोला। आफ्ना बच्चाहरू व्रत बस्न सक्ने अवस्थामा छैनन् भने पनि साउन महिनाभरि उनीहरूलाई भगवान शिवजीको मन्दिरमा लिएर जानुहोस्, जल चढाउन लगाउनुहोस्। यसो गर्नुभयो भने उनीहरूले आफ्नो धर्म संस्कारका बारेमा पनि जान्नेछन् र उनीहरूलाई राम्रो पनि हुन्छ, आफूलाई पुण्य पनि मिल्छ। धन प्राप्ति भइरहेको छैन वा धन प्राप्त भएर पनि हातमा धन टिकिरहेको छैन भने पनि श्रावण सोमबारको व्रत बस्नाले राम्रो हुन्छ, धनको सह रहन्छ। यी नियमहरू पनि रहेका छन्। सोमबारको व्रतले हाम्रो सम्पूर्ण मनोकामना पूर्ण हुन्छ, गृह क्लेश, घरको झगडा समाप्त हुन्छ, विद्या बुद्धिको विकास, विद्या गिरिस्तु कामदम भनेर भनिएको छ। विद्या प्राप्तिका लागि विद्यार्थीवर्गले भगवान शिवजीको सेवा गर्नुपर्दछ, शास्त्रमा प्रष्ट रूपमा भनिएको छ। अब कति छ फाइदा यहाँ बोलेर साध्य छैन, त्यसैले हजुरहरूले आफैले व्रत बसेर भगवान शिवजीको भक्तिभाव गरेर अगाडि बढ्नुहोस्, परिवर्तन आफ्नो जीवनमा बिस्तारै पाउनुहुनेछ। श्रावण महिनाको व्रत कसले बस्नुहुन्छ, कसले हुँदैन, पुरुषले बस्न मिल्छ कि मिल्दैन, यो प्रश्न हजुरहरू धेरैजनाको आइरहेको छ। हामीले जहिले पनि प्रश्नको उत्तर त दिँदै आइरहेका छौँ, तर पनि आइरहन्छ प्रश्न, हामीले उत्तर पनि जहिले दिन्छौँ। भगवान भोलेनाथको सेवा, श्रावणको सोमबारको व्रत स्त्री पुरुष सबैले बस्न हुन्छ। हजुरहरू कुनै पनि भ्रममा नपर्नुहोला, ए यो चाहिँ आमा दिदीबहिनीहरूले मात्रै बस्ने व्रत हो भनेर कतिले भ्रम छरिराखेका हुन्छन्, यो भ्रममा नपर्नुहोला। तपाईँ विवाहित हुनुहुन्छ, अविवाहित हुनुहुन्छ, हजुरहरू कन्या कुमारी हुनुहुन्छ, कुमार हुनुहुन्छ, सबैले व्रत बस्न हुन्छ। स्कन्द पुराणको ब्रह्मखण्डमा प्रष्ट लेखिएको छ, ब्रह्मचारी गृहस्थो वा कन्या वापि सभर्तृका विभर्तृका वा सम्पूज्य लभते वरम इप्सितम। हामीले जहिले पनि शास्त्र प्रमाण राखेर बोल्नुपर्दछ र हजुरहरूलाई हामीले राखेका पनि छौँ। बुझ्नु, यहीँ भनियो ब्रह्मचारी गृहस्थ वा सबै गृहस्थी ब्रह्मचारी सबैले भगवान भोलेनाथको सेवा गर्न मिल्छ। भगवानले कसैलाई भेद गर्नुहुन्न, कुनै जात, कुनै वर्ण, कुनै लिङ्ग, भगवान भोलेनाथले सबैलाई स्वीकार गर्नुहुन्छ। कोही व्यक्तिहरूको सोचाइमा भेद हुन सक्छ, तर भगवानले भक्तलाई गर्ने कृपामा कहिले पनि भेद छैन। भगवानको नाम नै यस्तो छ जसले हामीलाई पवित्र पार्दछन्। अपवित्रलाई पनि पवित्र बनाउने भगवानको नाम हो। ओम नमः शिवाय, शिवाय नमः, नमः शिवाय, यी मन्त्रहरूको जप मात्रैले पनि भक्तहरू पवित्र हुन्छन्। भगवान शिवजी त्यो धर्मको, वा यो धर्मको भनेर भन्नै पर्दैन। भगवान शिवजी सम्पूर्ण ब्रह्माण्डका मनुष्य र जीव सबैको उद्धारकर्ता हुनुहुन्छ। त्यसैले भक्ति गरेर त हेर्नुहोस्, आस्था गरेर हेर्नुहोस्, विश्वास गरेर हेर्नुहोस् एकचोटि, अवश्यमेव राम्रो हुँदै जान्छ। तर कसले चाहिँ व्रत बस्न हुँदैन त? एक नम्बरमा जसको बुबा आमाको एक वर्षको वर्खान्त छ अथवा वार्षिक जुठो चलिरहेको छ, उहाँहरूले व्रत बस्न मिल्दैन। दुई नम्बरमा तपाईँ सुत्केरी हुनुहुन्छ भने व्रत नबस्नु, आफ्नो शरीरको ख्याल गर्नुपर्छ, भर्खर जन्मेको शिशु बच्चाको ख्याल गर्नुपर्छ। विशेष त्यो नै तपाईँका लागि सबैभन्दा ठुलो धर्म हुन जान्छ। भगवानले तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुरा बुझ्नुहुन्छ। तीन नम्बरमा तपाईँ गर्भवती हुनुहुन्छ भने व्रत नबस्नु। गर्भवती आमा दिदीबहिनीलाई पुरै निषेध गरेको चाहिँ होइन। यदि तपाईँको शरीरमा तागत छ, पेटभित्रको बच्चालाई पोषण पुग्छ भने आफ्नै तरिकाले पनि हजुरहरूले व्रत बस्न सक्नुहुन्छ। तर पनि भर्सक गर्भवती भएको 6 महिना मात्रै होइन, 3 महिनादेखि उता नै हजुरहरूले व्रत नबसेको राम्रो हुन्छ। चोखो नितो खान सकिहाल्नुहुन्छ, भगवानको स्मरण गर्न सकिहाल्नुहुन्छ, कथा श्रवण गर्न सक्नुहुन्छ, भगवानका स्तोत्रहरू पाठ गर्न श्रवण गर्न सक्नुहुन्छ। यसबाट पनि हजुरहरूलाई भरपुर पुण्य मिल्छ। आफू शुद्ध चोखो खाने गर्नुहोस्, भगवानले तपाईँलाई गाह्रो छ भन्ने कुरा बुझ्नुहुन्छ। 4 नम्बरमा धेरै वृद्ध वृद्ध हजुरहरू हुनुहुन्छ, धेरै बालबालिका हुनुहुन्छ अथवा हजुरहरू चाहिँ रोगी हुनुहुन्छ, अशक्त हुनुहुन्छ भने पनि शास्त्रले तपाईँहरूलाई छुट दिएका छन्। अनिवार्य व्रत बस्नु नै पर्छ। हजुरहरू असहाय रोगी भएको अवस्थामा भन्ने छैन, तागतले भ्याउँछ भने हजुरहरूले गर्न सक्। अब एउटा महत्त्वपूर्ण कुरा ध्यान दिएर सुन्नुहोला। हजुरहरूले श्रावणको सोमबारको व्रत सुरुवात गर्नुभयो, तर बिचमा आएर जुठो पर्यो अथवा सुतक पर्यो अथवा मासिक धर्म रजस्वला भयो भने के गर्ने? अथवा सुरुमा नै हजुरहरूले थालनी गर्ने समयमा नै यस्तो पर्यो भने अब के गर्ने? पहिलो कुरा, हजुरहरूले पोहोर हुँदी व्रत बसिराख्नु भएको थियो, अब यसपालि सुरुमा थालनी गर्न पाउनु भएन, जुठो पर्यो, कतै सुतक पर्यो, 10 दिन 13 दिन पछाडि हजुरहरूको जुठो सकिनेवाला छ भने अब हजुरहरूलाई थाहा हुन्छ नि त आफ्नो चाहिँ कहिले चोखिन्छ भन्ने कुरा त। जुन दिन चोखिन्छ त्यस पछाडि हजुरहरूले गौतहरू खाएर विशेष चोखो नितो भएर चोखिसकेपछि त्यहाँबाट उता श्रावणका नियमहरूलाई अगाडि बढाउनुहोला। अब पहिलो सोमबार नै बस्न पाइएन, जुठो पर्यो, सुतक पर्यो, अब म व्रत बस्दिनँ नभन्नुहोला। विशेष अब त्यो पहिलो सोमबारमा चाहिँ हजुरहरू चोखो रहने, विशेष मानसिक रूपमा भगवानको स्मरण गर्ने, जुठो पर्यो सुतक पर्यो भने आफूले घरमा पूजा गर्न भएन विशेष, तर हजुरहरूलाई मासिक धर्म रजस्वला भएको छ भने पहिलो सोमबार नै यस्तो पर्यो भने आफू ठाडो व्रत बसेर घरका अन्य सदस्यहरूलाई भगवानको सेवा आराधना पूजा गर्न लगाउने अनि आफू चोखिसकेपछि त्यस पछाडि आफूले आफ्ना नियमहरूलाई अगाडि बढाउने र अन्तिममा गएर साङ्गे गर्ने। हजुरहरूले यो कुरा बुझ्नुभयो। रजस्वला भयो भने पनि भौतिक रूपमा हजुरहरूले आफूले छोएर चाहिँ पूजा गर्न मिल्दैन, तर भगवानको स्मरण गर्न भेद छैन, मजाले हजुरहरूले भगवानको स्मरण गर्न सक्नुहुनेछ। यो कुरामा ध्यान दिनुहोला। घरका अन्य सदस्यले सङ्कल्प गरिदिएर हजुरको नाममा व्रतलाई अगाडि बढाइदिन पनि त सक्नुहुन्छ। अनि हजुरहरू 4 दिनसम्म पूजा गर्न मिल्दैन, 5 दिनका दिनमा हजुरहरूले स्नान गरेर गौत खाएर पूजालाई अगाडि बढाउन सक्नुहुन्छ। यसरी अगाडि बढ्ने मैले यो हजुरहरूलाई फेरि बुझाउन खोजेँ। अब अर्को महत्त्वपूर्ण कुरा ध्यान दिएर सुन्नुहोला। यसपालि नयाँ व्रतालुहरूले श्रावणको सोमबारको व्रत सुरु गर्न हुन्छ कि हुँदैन? यसपालि नयाँ व्रतालुहरूले चाहिँ यो महिनादेखि भनेको श्रावणको सोमबारको व्रत सुरु गर्न मिल्दैन, किनकि यसपालि बृहस्पति अस्त छन्। हजुरहरू पहिलोपल्ट व्रत बस्न चाहँदै हुनुहुन्छ र पहिलोपल्ट व्रतको थालनी गर्न चाहनुहुन्छ भने चाहिँ नहुने हो, तर एउटा काम चाहिँ मजाले गर्न सक्नुहुन्छ, हजुरहरूलाई राम्रो पनि हुन्छ। व्रतको हिसाबले सङ्कल्प नगर्नुहोला, म यो वर्ष साउनभरि चोखोनितो बस्छु, केही जान्ने प्रयास गर्छु, भगवान शिवजीका कथाहरू श्रवण गर्छु, स्तोत्रहरू श्रवण गर्छु, भगवान भोलेनाथ प्रति म भक्तिभाव राख्छु। यो हिसाबले हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। यसरी चाहिँ हजुरहरूलाई राम्रो पनि हुन्छ, घर परिवारमा राम्रो पनि हुन्छ, सन्ततिलाई राम्रो पनि हुन्छ। पुराना व्रतालुहरूले यसपालिको श्रावणको सोमबार के गर्ने अथवा श्रावणको व्रत के गर्ने?
यसपालि गत साल व्रत बस्नु भएको छ, पहिले पहिले व्रत बसिराख्नु भएको छ, भगवान शिवजीका परम भक्त हजुरहरू हुनुहुन्छ। विशेष पुराना व्रतालुहरूले मजाले व्रतलाई अगाडि बढाउने व्रत बस्न सक्नुहुन्छ र पुण्य फल पनि मिल्छ। पोहोर जसरी भगवानको सेवा आराधना गर्नुभएको थियो, यसपालि अझै त्योभन्दा राम्रो तरिकाले हजुरहरूले सेवा गरेर अगाडि बढ्नुहोला, किनभने अगाडि अगाडि जान्नुभएको थिएन भने यसपालि अझै मजाले जानेर विधिपूर्वक अगाडि बढ्दा राम्रो हुनेछ। श्रावण महिनामा भगवान भोलेनाथको व्रत बस्न शुभ अशुभ भन्ने कुरै हुँदैन, जहिले पनि हजुरहरूले शुभ मानेर अगाडि बढ्न सक्नुहुन्छ। यति हो, पहिलोचोटि सोमबारको व्रत थालनी चाहिँ गर्न नहुने हो, तर भगवानमा भक्तिभाव राख्न, मन्दिर जान, पूजाआजा गर्न नयाँ पुराना सबैले मिल्छ। अब यसपालि श्रावणको सोमबारको व्रत कहिलेबाट सुरु गर्ने, तिथि अनुसार सुरु गर्ने कि गते अनुसार सुरु गर्ने, हजुरहरू अन्यलमा हुनुहुन्छ, म जानकारी दिँदैछु। साउनको व्रत आफ्नो देश, आफ्नो क्षेत्र, आफ्नो स्थान अनुसार, आफ्नो परम्परा अनुसार पनि विभिन्न तरिकाले बस्ने गरिएको छ। तपाई हाम्रो नेपालमा प्राय धेरै भक्तजनहरूले श्रावण लागिसकेपछि साउन 1 गतेदेखि नै हर्षोल्लासका साथमा व्रत बस्न प्रारम्भ गर्नुभएको हुन्छ। म गते अनुसार, सौरमास अनुसार व्रत बस्नेका लागि पनि अनि चान्द्रमास अनुसार व्रत बस्नेहरूका लागि पनि, भगवानका भक्तहरूका लागि म जानकारी दिँदैछु। जसले सौरमास अनुसार व्रत बस्नुहुन्छ उहाँहरूले विक्रम सम्वत 2083 साल श्रावण महिनाको 4 गते सोमबार सन् 2026 जुलाई 20 तारिकबाट व्रत बस्न सक्नुहुन्छ। यो तपाईहरूका लागि पहिलो श्रावणको सोमबार रहनेछ। अब दोस्रो श्रावणको सोमबार 11 गते सोमबार जुलाई 27 तारिकका दिनमा, तेस्रो श्रावणको सोमबार साउन 18 गते अगस्त 3 तारिकको दिनमा, चौथो सोमबार साउन 25 गते अगस्त 10 तारिकको दिनमा रहनेछन्। तर ध्यान दिनुहोस्, यसपालि साउन 24 गतेसम्म बृहस्पति अस्त छन् र त्यस पछाडि 3 दिन 27 गतेसम्म विशेष वृद्ध अवस्था बृहस्पतिको रहने भएका कारणले गर्दा साङ्गे चाहिँ हजुरहरूले भदौको 1 गतेको सोमबारमा गर्नुभयो भने पनि राम्रो हुन्छ, अथवा हजुरहरूले 27 गते पछाडि श्रावणको साङ्गे गर्न पर्नेछ। अब तिथि चान्द्रमास अनुसार व्रत बस्नेहरूका लागि म जानकारी दिँदैछु, किनभने हाम्रा व्रत चाडपर्वहरू शास्त्रसम्मत चान्द्रमास अनुसार नै हुने भएका कारणले चान्द्रमास अनुसार व्रत बस्न चाहनेहरूले श्रावण कृष्ण पक्ष लागिसकेपछि व्रतलाई आरम्भ गर्न सक्नुहुनेछ। विशेष अब सौरमास पनि शास्त्रसम्मत हुँदैन भन्ने चाहिँ हुँदैन, तर पनि प्राय चान्द्रमास अनुसारको व्रतलाई अझै महत्त्व दिएको छ। त्यसैले यसपालि विक्रम सम्वत 2083 साल श्रावण महिनाको 18 गते श्रावण कृष्ण पक्ष लागिसकेपछिको पहिलो सोमबार अगस्त 4 तारिकको दिनमा रहेको छ। हजुरहरूले चान्द्रमास अनुसार व्रत बस्नुहुन्छ भने यसलाई पहिलो सोमबार मानेर अगाडि बढ्न सक्नुहुन्छ। तर एउटा कुरा के बुझ्नु पर्यो भने हजुरहरू श्रावणको व्रतालुहरूले 1 गते लागेपछि नै चोखो नितो चाहिँ रहेको हुनुपर्दछ। यो कुरामा चाहिँ ध्यान दिनुहोला। चान्द्रमास अनुसार दोस्रो सोमबार हजुरहरूलाई साउनको 25 गते पर्ने, तेस्रो सोमबार भदौको 1 गते र चौथो सोमबार भदौको 8 गते पर्ने यस्तो देखिएको छ। चान्द्रमास अनुसार साङ्गे गर्नेले भदौको 8 गते सोमबार साङ्गे गर्न सक्नुहुन्छ। यो चाहिँ शास्त्रसम्मत विशेष अझै राम्रो पनि रहनेछ। हामीले शास्त्रको कुरा बताइदिने हो, हजुरहरूले अब कुन तरिकाले अगाडि बढ्ने भन्ने कुरा आफ्नो तरिकाले पनि अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो खुसी छ आजभोलि त झन् है, शास्त्रको कुरा त कसैले मान्दैन। हजुरहरूले साउन 1 गतेबाटै नियम लिन्छु भन्न पाउनुहुन्छ, यसमा पनि कुनै पनि दुई मत छैन, चिन्ता नगर्नुहोला। अब श्रावणको व्रत आरम्भ गर्न चाहनेले पूजा कसरी गर्ने, भुलेर पनि दुई कुरा दुई गल्तीहरू गर्न हुँदैन, ती के के हुन् म यो जानकारी दिँदैछु। सौरमास अनुसार व्रत बस्नेले साउनको 4 गतेभन्दा अगाडि नै साउन 1 गतेबाटै चोखोनितो रहेर अगाडि बढ्नु पर्दछ र चान्द्रमास अनुसार व्रत बस्नेले पनि साउन 1 गतेबाटै हजुरहरूले चोखोनितो भएर अगाडि बढ्न पर्नेछ। व्रत बस्नुभन्दा अगाडि नै सकारात्मक सोच बनाउनुपर्छ, एउटा योजना बनाएर अगाडि बढ्नुपर्छ र 1 गते बिहानै स्नान पछाडि सङ्कल्प गर्न सक्नुहुनेछ। म यो यो तरिकाले यो महिनामा व्रत बस्छु भन्ने सङ्कल्प आफूले नाम गोत्र उच्चारण गरेर गर्न सक्नुहुनेछ। 1 गते हजुरहरूले सङ्कल्प गर्न सक्नु भएन भने पहिलो सोमबार 4 गते ब्रह्म मुहुर्तमा उठेर स्नान गर्ने, पहेँलो चाहिँ वस्त्र अथवा सेतो वस्त्र लगाउने, सूर्यलाई जल चढाउने, तुलसीलाई जल चढाउने, आफूले जप्ने नित्य गायत्री मन्त्र, गुरु मन्त्र जप गर्ने। पहिलो सोमबार व्रत सुरु गर्दा मन्दिर गएर व्रतको सुरुवात पनि गर्न सक्नुहुन्छ। त्यहाँ मन्दिरमा हजुरहरूले भगवान श्री गणेशको मूर्ति पाउनुहुन्छ भने मन्दिर जाँदा भगवान श्री गणेशको चाहिँ पूजा गर्नुहोला। पहिले चन्दन फुल अक्षता चढाएर, होइन मूर्ति श्री गणेशको नभएको खण्डमा अब हुन त हुन्छन्, काहीँ भिडभाड हुन्छ, सम्भव नहुन सक्छ, त्यस्तो अवस्थामा श्री गणेश भगवानको स्मरण गर्ने, त्यस पछाडि कोही गुरु ब्राह्मण आदिलाई गौदानसहित सङ्कल्प गर्न लगाउने अनि आफूले सङ्कल्प लिने, त्यस पछाडि व्रतलाई आरम्भ गर्ने, त्यस पछाडि नन्दीको पूजा गर्ने, भगवान शिवजीको पूजा गर्ने। यदि घरमै गर्दै हुनुहुन्छ भने दियो कलश गणेश स्थापना गरेर हजुरहरूले पूजा गर्न सक्नुहुनेछ। भगवान साम्बसदा शिवजीलाई फोटामा अथवा शिवलिङ्ग राखेर पनि पार्थिव शिवलिङ्ग बनाएर पनि पूजा गर्न सक्नुहुन्छ। मन्दिरमा कतिपय ठाउँमा भिडले गर्दा चाहिँ सङ्कल्पहरू गर्न विभिन्न कुराहरू असम्भव हुन सक्छ, घरमै भयो भने झन् सम्भव पनि हुन सक्छ। अब 16वटा सोमबारको व्रत बस्नेहरूका लागि अघिल्लो साल 16 सोमबारको व्रत बस्नुभएको थियो भने यो साल पनि हजुरहरूले व्रतलाई अगाडि बढाउन सक्नुहुन्छ। अघिल्लो साल साउनको मात्र व्रत बस्नुभएको थियो भने पनि यो वर्षमा 16वटा सोमबारको व्रतलाई अगाडि बढाउन सक्नुहुन्छ। तर अघि भने जस्तै 4 गतेबाट व्रत सुरु गर्नुभएको छ भने यसपालि 25 गते सोमबार व्रतको साङ्गे गर्नु राम्रो हुँदैन। बृहस्पति अस्ताका कारणले भदौको 1 गते साङ्गे गर्न सक्नुहुन्छ। हामीले धेरै व्रत बस्दा केही पनि बिग्रिँदैन, झन् धेरै पुण्य फल मिल्छ, झन् धेरै राम्रो हुन्छ। तर नहुने समयमा चाहिँ व्रतको थालनी गरियो, नहुने समयमा व्रतको साङ्गे गरियो भने अगाडि बसेको व्रतको फल पनि मिल्दैन। यो कुरामा चाहिँ ध्यान दिनुहोला। भुलेर पनि यो दुई गल्ती नगर्नुहोला। एक पहिलो गल्ती, यसपालि धेरैजना साङ्गे गर्ने दिनमा झुक्किनुहुनेछ, त्यही भएर मैले यो जानकारी दिँदैछु, अरूलाई पनि सेयर गरेर पुर्याइदिनु होला। बृहस्पति अस्त भएकाले साउन 25 गते साङ्गे समापन नगर्नुहोला। मैले फेरि पनि हजुरहरूलाई बिन्ती गरेँ, किनभने यत्रो व्रत बस्नुहुन्छ, अन्तिममा आएर थोरै सानो गल्तीले गर्दा त्यो फल नमिल्न सक्छ। दोस्रो गल्ती, साउनको व्रत बस्ने वा नबस्ने सबैले भगवान शिवजीको कृपा पाउन घरमा सुख शान्ति चाहनुहुन्छ भने खान नहुने कुराहरू, तामसिक भोजनहरू नखानु होला। के खान हुन्छ के खान हुँदैन, साउन महिनामा खानपानको नियम के हो, यो सबै कुरा समेटिएको अर्को भिडियो के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरा समेटेर म ल्याउनेछु, किनभने यो भिडियो धेरै लामो भइसक्यो। यो भिडियोलाई सेभ गरेर हजुरहरूले फेसबुकमा सेयर गरिराख्नु होला, पछि व्रत बस्ने बेला फेरि सुन्न काम लाग्नेछ हजुरहरूलाई। अर्को भिडियो भोलि पर्सितिर फेरि आउनेछ। च्यानल सब्सक्राइब गरिराख्नु होला, सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नु भयो भने अर्को भिडियो फेरि हजुरहरूले पाउनुहुनेछ। भगवान भोलेनाथले यहाँहरू सबैको कल्याण गर्नुहोस्। ओम नमः शिवाय।